सद्गुरु कबीर साहेबको परम्परालाई शिरोमणि परम्परा, सन्त परम्परा भनिन्छ। कबीर साहेबको पहिला ब्राह्मण परम्परा, वैदिक परम्परा, शब्दका कुराहरू, त्यसैगरी श्रवण परम्परा जो बौद्ध र जैन जहाँ अवतारको कुराहरू चल्यो, पुराणहरू बने। सामी परम्परा जो विदेशमा यहुदी, मुसलमानहरू, इसाईहरूको एउटा परम्परा चल्यो, उनीहरूको पनि ठुलो जनसङ्ख्याले, ठुलो क्षेत्रले आफ्नो इष्टलाई, आफ्नो सिद्धान्तलाई मान्दै आएका छन्। उपनिषद कालका खण्डमा ऋषि महर्षिहरूले गुरु परम्परा आफ्नो यथायोग्य ठाउँमा पढ्न गएर शिक्षा उपदेश लिने कालखण्ड चल्यो। त्यसैबाट उपनिषद कालका ऋषिहरूले एकले अर्कालाई शिक्षा उपदेश दिएर त्यहाँबाट आत्मज्ञानका कति गूढ गूढ कुराहरू त्यहाँ भएका छन्। र 108 उपनिषद र अरू कति उपनिषदहरू पनि बन्दै गए। यसबाट ज्ञानका भकारीहरू भरिँदै गए। यसमा शील समाधि, यसमा योग दर्शन, यसमा समस्त र जगतमा बसेका मान्छेहरूले एउटा नियन्ताको कल्पना गरेका छन्। चाहे सामी परम्परामा होस्, भित्र चाहिँ आत्मतत्त्व नै छैन भन्ने परम्परा, शून्यवादको कुराहरू पनि चल्दै गयो। तर त्यहाँ पनि शील समाधिको कुराहरू र अघिल्लो जन्ममा बुद्ध यस्तो हुनुहुन्थ्यो भनेर चाहिँ अवतारका कुराहरू त्यहाँ पनि भएका छन्। वेद वेदान्तका ती कला कौशल, चारवटा वेद, त्यसको उपवेद, र त्यसमा धेरै ज्ञानका खजानाहरू आज आरूढ छन्। सबै कला कौशलको स्रोतको रूपमा हाम्रा पहिलेका वैदिक मन्त्रहरूमा र पहिलेका कला कौशल, पहिला आधुनिक रूपमा सुसज्जता थियो नै, कमी थिएन। पहिला रावणको पालामा पनि पुष्कर विमान थियो, नभएको होइन, नभएको कुरा केही पनि हुँदैन। कुनै समयमा फेरि लुप्त भएर जान्छ, कुनै समयमा फेरि के हुन्छ, मान्छेकै कला कौशल, मान्छेकै ज्ञान विचार विवेकले त्यसलाई फेरि मान्छेले अगाडि ल्याउँछ। कबीर साहेबले आत्मतत्त्वको कुरा गर्नुभयो। कस्तुरी कुण्डल बसे मृग ढुँढे बनमाई, ऐसे घटघट राम है दुनियाँ जानत नाई। त्यसलाई हरि भनौँ, त्यसलाई अविनाशी राम भनौँ, हृदय बसे त्यही राम न जाना, त्यो हृदयमा बसेको राम तत्त्वको कुरा। र हाजिर हजुरको कुरा गर्नुहुन्छ कबीर साहेब। त्यहाँ तत्कालीन प्रविष्ट हुने, अहिले अहिले नै मैले खाएपछि मेरो भोक भरिने, अहिले अहिले नै मैले रस लिएपछि कुनै कुराको स्वाद थाहा पाउने, बलमा भरिएको हावा हल्कै भए पनि गह्रौँ पनि हुन्छ, त्यसमा बल पनि हुन्छ। कसरी देखाउँ त्यो, देखाऊ भनेर देखाएर देखिन्छ र संसारमा सबै कुराहरू देखाउन नसकिने कुराहरू। र मध्ययुगीन समयमा सद्गुरु कबीर साहेब आउनुभयो र उहाँले भन्नुभयो कि दिलमै खोजो, दिलहीमा खोजो, इहै करीमा रामा। त्यो राम तत्त्व तिमी भित्रै बसिया छ। त्यसकारणले मध्ययुगीन समयमा कबीर साहेब धेरै सन्तहरूको बिचमा हुनुहुन्छ र उहाँलाई सन्त सम्राट र सन्त शिरोमणि विभिन्न भाषाबाट परिभाषित गरिएका छन्। र आधुनिक युग समयमा त सन्त परम्पराको मुख्य उद्गम बिन्दु नै कबीर साहेब हुनुभयो। उहाँले एउटा सन्तहरूको जनलहरी नै बनाइदिनु भयो र तीबाट त्यो मान्छेले जीवनभरि खोजेको सुप्रिम पावर कोही छ कि दिलमै खोज, आफू आफैमा खोज, आफैभित्र सबै कुराहरू जो राम हरि कृष्ण सबै हामीभित्रै निहित छ। त्यसको लागि दैवी गुणहरू, त्यसको लागि अहिंसाको व्रत, किनभने सबैजनालाई संसारमा बाँच्ने मन छ, सबैजनाको यो संसारमा सबै प्रकारबाट समान ढङ्गले न्यायपूर्वक बाँच्ने विचार छ र उनीहरूको न्यायको लागि पशुपन्छी हुन्, जोसुकै हुन्, सबैको प्राण उही त हो। प्राण काही पर घालो, घाली काही पल घालो, जित देखो तित प्राण हमारो। जहाँ देखे पनि मेरै प्राण समान लाग्छ। सबैजनामा त्यही आत्मतत्त्व आप्लावित छ, त्यो भित्र बसेको छ।
त्यही भएर नै सबै कुरा चलिएको छ। कबीर साहबले भन्नुभयो कि मोको कहाँ ढुँडे बन्दे मैं तो तेरे पास में। तिमी जे जे खोजिरहेछौ, चाहे श्रवण परम्परा होस्, चाहे सामी परम्परा होस्, चाहे अब सिद्ध योगी नाथ परम्परा होस्। हिजो भर्खरै गोरखनाथ जयन्ती सकिएको छ। बौद्ध मत शान्तिका दूत हुन्। नेपाल लाइट अफ एसिया, एसियाकै ज्योतिको रूपमा भगवान बुद्धलाई चिनिन्छ। हिजो उहाँको जन्मिएको बोध सत्व प्राप्त गरेको दिवस हिजो गइसकेको छ। सामी परम्परा होस्, सिद्ध परम्परा होस्, नाथ परम्परा होस्, सबै परम्पराहरूको खोज भनेकै आफूलाई आफूलाई खोजेर, आफूले आफूलाई भेट्टाएर, म को हुँ त, आफू को हो त, आफूलाई चिनेर शान्त हुने परम्परा हो। कबीरको परम्परा भनेको त्यही राम कृष्ण सबैले खोजेको इष्ट आफैभित्र निहित र त्यो इष्टलाई खोजेर आफू आफैमा शान्त हुने परम्परा कबीर परम्परा हो। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल हो।